हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. It's me Sushila Lama. फेरि पनि आइसकेँ म नयाँ दिन नयाँ भिडियोको साथसाथै फेरि म आइसकेँ। अनि साथीहरू, आज चाहिँ नागपञ्चमीको हजुरहरू सबैजना धेरै धेरै शुभकामना सँगसँगै। अनि हजुरहरूले देख्न सक्नै हुनेछ, आज म बिहान बिहान फ्रेस भइसकेँ। अनि त्यसपछि फ्रेस भएर अब पूजा गर्नुपर्ने हुन्छ साथीहरू है। त्यस्तो खासै पूजा त गर्न आउँदैन। अनि आफ्नो घरमा भएको पूजाको के अरे भगवान्को चाहिँ भगवान्को लुगा फेर्ने कार्यक्रम सुरु हुँदैछ। ओके साथीहरू, मैले चाहिँ अब पाठ पूजा नै गरेँ। अब नाग टाँस्नु पर्नेछ। अनि हाम्रो चाहिँ यस्तो हुन्छ नि त, अनि औँसी पूर्णिमा चाहिँ लुगाहरू सबै चेन्ज गर्नुपर्ने, भगवान्ले सफा सुग्घर गर्नुपर्ने थियो। अस्तिको औँसी चाहिँ मैले भ्याइनँ, त्यही भएर मैले चाहिँ आज नागपञ्चमीको दिन पारेर सफा सुग्घर गरेँ। अब नाग टाँस्नु पर्नेछ है त साथीहरू।
ल, अब हाम्रो यहाँ रेडी हुँदैछ नागपञ्चमीको नाग टाँस्नलाई साथीहरू। ल। ओके साथीहरू, मैले पूजापाठ गरेर नि सकिसक्यो आज चाहिँ, होइन। अनि मेरो चाहिँ चारवटा ढोका छ नि त, अनि चारवटामा मैले लगाइसकेँ अघि नै। अनि हजुरहरूले कसरी लाउनुहुन्छ, मलाई त केही मन्त्र सन्त्र केही पढ्न नै आउँदैन, त्यति हो। पहिला पहिला चाहिँ अब गाईको गोबरले लगाइदिन्थ्यो भने अब अहिले कहाँ खोज्न जानु गाईको गोबर, होइन त? त्यही भएर मैले चाहिँ त्यो मैदाको पिठोले टाँसिदिएको छु। अनि मैले चाहिँ त्यसरी नै गरेको चाहिँ पहिला पहिला चाहिँ मलाई यस्तोहरू केही पनि थाहै हुँदैन थियो कि साथीहरू। अनि माइतमा हुँदा मलाई केही पनि थाहै हुँदैन, के चाड के बार कहिले आउँछ के भन्ने थाहै हुँदैन। अब बिहे गरिसकेपछि चाहिँ अनि म एउटा व्यापारिक भएको भएर होला सायद, व्यापारी मान्छेले अनि पसलतिर त सबैले भइरहेको हुन्छ नि त, चलफल थाहा हुन्छ। अनि पहिला पहिला मलाई चाहिँ यस्तो भगवान्हरूप्रति नि त्यस्तो खासै केही इन्ट्रेस्ट नै थिएन। अनि भगवान्हरूलाई पनि के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यस्तो भन्ने केही पनि थाहा पनि थिएन नि त। अनि पछि पछि आउँदै गरेपछि अनि अब हुन्छ नि, आफ्नो बुढाले जुन लाइनमा लगाउँछ त्यही लाइनमा हिँड्नुपर्छ भन्ने जस्तै हो क्या। अनि अहिले चाहिँ अनि मलाई यो धर्म कर्ममा पनि अलिअलि इन्ट्रेस्ट लाग्छ है। अनि बिहान बेलुका चाहिँ म पूजा नै गर्छु गर्न चाहिँ। अनि त्यही चाडपर्वहरू पनि मनाउँछु, मनाउन त नमनाउने होइन, मनाउँछु। त्यही हो साथीहरू। अनि आजको दिनमा चाहिँ अनि ठिक्क मौसम भइरहेको छ, गर्मी नै छैन। हिजो अस्तिदेखि नै पानी परिरहेको थियो, आज चाहिँ पानी चाहिँ रोकेको छ। अनि मैले भनेँ नि तपाईँहरूलाई यहाँबाट झरनाहरू देखिन्छ भनेर, बल्ल बल्ल निस्किन थालेछ। एउटा एउटा झरना चाहिँ मैले देखिरहेको छु। अनि हजुरहरूले त टाढा त देख्नुहुन्न होइन, भए नि म जुमिङ गरेर तपाईँहरूलाई देखाउने चाहिँ कोसिस गर्नेछु होइन। अनि एकदम राम्रो भ्यूहरू देखिरहेको छ है साथीहरू। हेर्नुहोस् कस्तो राम्रो देखिरहेको। ल हेर्नुहोस् त साथीहरू, आजको मौसम श्री पञ्चमीको दिनको। अनि मलाई चाहिँ यस्तो लागेको साथीहरू, पहिला पहिला श्री पञ्चमी त भदौमा हुन्छ जस्तो लागेको थियो। यसपालि त साउनको 12, 13 गते नै, अझ 13 गते, कति गते आज? 13 गते होला। साउनको 13 गते नै त कस्तो श्री पञ्चमी हुन्छ। ए, श्री पञ्चमी रे झन् नागपञ्चमी, म अचम्म लाग्यो कि साथीहरू। अनि समय पनि कति छिटो छिटो बढे जस्तो फिल हुने कि। यहाँबाट त नदेखिने रहेछ साथीहरू झरना। ए, अलिअलि देख्दो रहेछ, सेतो सेतो अलिअलि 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 देखिँदो रहेछ होइन। त्यो चाहिँ I think त्यो रसुवा हुनुपर्छ साथीहरू। अनि रसुवा भन्छ मान्छेहरूले चाहिँ, रसुवा नै हो रे, रसुवै होला सायद। एकदम राम्रो देखिरहेको छ हेर्नु त। अनि रसुवा नै हो। अनि उता उतातिर त अब हजुरहरूले देख्नु नै भइहाल्छ। जहिले नि मेरो भिडियो हेर्नुहुन्छ, मेरो भ्लग हेर्नुहुन्छ भने त जतिखेर नि देखाइहाल्ने नजारा हो यो चाहिँ है। अनि हजुरहरूलाई नि इरिटेट लाग्छ होला नि त फेरि, यो भ्लग कति हेर्नु, यो नजाराको भ्लग कति हेर्नु भनेर होइन। त्यही हो कि साथीहरू, तर के अरे दिक्क वाक्क चाहिँ नमान्नु ल। अनि अहिले चाहिँ मेरो चाहिँ कपाल सबै यस्तो भइरहेको छ, भूत जस्तै भइरहेको छ साथीहरू। आज चाहिँ म सजिएकी छु हाम्रो तामाङ के भन्छ यसलाई, मलाई भन्नै आउँदैन। तामाङ लुगा प्लस लुङ्गीमा सजिएकी छु म साथीहरू, होइन। मलाई चाहिँ एकदम लुङ्गी मनपर्छ साथीहरू, लुङ्गी लाउँछु म। छ्या, यो लुगाले डिस्टर्ब गरे, जति उता गरे आउँछ साथीहरू, के गर्ने होला। यो अस्ति हालेको झ्याल हो है साथीहरू, ठ्याक्क ऐना हेर्नलाई हुँदो रहेछ नि त। ल है त साथीहरू, अब यस्तै हो साथीहरू। आज मैले साउनमा चुरा नि लाएन, मेहेन्दी नि लाएन। आज चाहिँ म मेहेन्दी लाउने ट्राई गर्नेछु अनि हजुरहरूलाई पनि देखाउने छु है त साथीहरू। Bye bye, bye bye. यो प्लान्ट फेरि बढिसकेको अवस्था। यसरी पूजा